नमस्ते अनि छाजलो हजुर सबैजनालाई स्वागत छ है हाम्रो एनदर ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै फिट एन्ड फाइन छ साथीहरू। गर्मीको मौसम छ, त्यही भएर यहाँ पुरा यो हेर्दा एकदम सजिलो भाइरल हुन्छ नि यो चाहिँ यस्तोमा छु। अनि यतिकै मैले यो भिडियो बनाएँ अनि म यत्तिकै यहाँ हुन्छ नि यो बिना प्लान चाहिँ यो आजको यो ब्लग बनिँदैछ, किनभने यहाँ मेरो श्रीमानज्यू आज अचानक अचानक के के गर्नुभयो, बर्न गर्नुभयो हुन्छ नि, म आफै सरप्राइज भएँ। त्यही भएर म यहाँ यत्तिकै टिभी हेर्दै कफी पिउँदै बसिरहेको थिएँ अनि उहाँ आउनुभयो। त्यही भएर मैले चाहिँ यो भिडियो चाहिँ मैले यो मुमेन्टलाई चाहिँ क्याप्चर गर्न खोजेको साथीहरू। किन भन्दाखेरि हुन त मान्छेहरूलाई यस्तो पनि के भनेर भन्नुहुन्छ होला, तर यो टाइम चाहिँ किनभने मैले 14-15 वर्ष अगाडिबाट चाहिँ यो मेरो सपना थियो कि साथीहरू, मेरो बुढाले पनि गल्फ खेलोस् होइन, गल्फ खेलेर बाहिर मलाई एकदमै मनपर्छ कि छोरा मान्छेले गल्फ खेलेको होइन। अनि मलाई चाहिँ हुन्छ नि मेरो ड्रिम चाहिँ मेरो हस्बेन्डले चाहिँ इन फ्युचरमा चाहिँ हुन्छ नि मेरो बुढो पनि हुन्छ नि एकदमै गल्फ खेल्ने होइन, त्यस्तो खालको होस्, अरू केही भए पनि नभए नि भन्थेँ क्या मैले। अनि उहाँलाई मैले कति लाइक हुन्छ नि इन्करेज पनि गरेको, खेल्न जानु न, गल्फ खेल्नु न, मलाई यस्तो मनपर्छ, तपाईँ पनि जानु भनेको। तर आइछ न हुन त उहाँको आफ्नो उयस छ होइन, अब फ्यामिलीलाई धेरै यताउता भन्नु थाल्नु। फाइनली साथीहरू उहाँ चाहिँ मान्नुभयो कि, अनि यस्तो सरप्राइज है। अनि म यति खुसी छु नि साथीहरू, किनभने मैले देखेको सपना हो अनि उहाँलाई मैले भनेको, अनि उहाँले आज यत्रो वर्षपछि भने पनि उहाँले पुरा गरिदिनु भयो है। तर म चाहिँ हुन्छ नि, म चाहिँ सानसानो कुराहरूमा खुसी हुने मान्छे भएको भएर होला कि मेरो लागि यति ठुलो यो खुसीको कुरा हो साथीहरू है। अनि म यहाँ मिररमा चाहिँ किन बसेर बोल्दैछु भन्दाखेरि यो चाहिँ मैले चाहिँ हिजो म चाहिँ ल्याएर यो हेर्नु न, यो अनि यो पोट कस्तो मन पऱ्यो नि त मलाई, यो पानी अमला होइन के भन्छ है, अनि यो ल्याएको अनि कस्तो नाइस देखेर चाहिँ यो कर्नर, त्यही भएर यो पनि देखाउँछु भनेर हो है। अनि यहाँ मेरो बाबा हुनुहुन्छ, हाम्रो बाबा कस्तो क्युट हुनुहुन्छ क्या, उहाँ चाहिँ क्युट हुनुहुन्छ नि, हुनुहुन्थ्यो क्या होइन न, सानो सानो है, साह्रै सानो सानो मान्छे, साह्रै क्युट है।
पहिला के भन्थ्यो भने नेपालीले गल्फ खेल्यो भने यो बिग्रियो भन्थ्यो नि त।
मैले चाहिँ साथीहरू आजभन्दा कति 12-13 वर्ष अगाडि, 14-15 वर्ष अगाडिबाट होला गल्फ खेल्न जानु न भनेर भन्ने, मलाई चाहिँ गल्फ खेल्ने साह्रो मन परेको छोरा मान्छेले, तपाईँ पनि जानु न भनेको, उहुँ फिट्टिकै खै किन हो, कान सुन्नी कान गर्नु भएन। आज आएर 14-15 वर्षपछि मेरो बुढाले चाहिँ बल्ल मेरो कुरा सुनेर चाहिँ गल्फ खेल्न जाँदै हुनुहुन्छ। आज उहाँको फर्स्ट दिन थियो होइन?
होइन, यस्तो हो नि त, पहिला चाहिँ नि फ्यामिली फर्स्ट होइन, बच्चाहरूलाई अब फेरि यो उस किनेपछि त फेरि 4-5 घन्टा त उतै जान्छ नि त। अब बच्चाहरू ठुलो भइसक्यो, अब चाहिँ नि
बच्चाहरू ठुलो भइसक्यो, बुढी यङ थियो, अब बुढी भइसक्यो। अब मैले अब बच्चाहरू आफ्नो बाटो लागिहाल्छ, बुढी कहीँ जाँदैन, अब चाहिँ ढुक्क हिँड्छु भनेर।
फेरि यस्तो भयो के, अब पोहोर परारसम्म त फुटबल खेल्थ्यो, अब फुटबल खेल्न सकिन्न। त्यो भएर फेरि यस्तो भयो, पहिलाको साथीहरू सबै गल्फ खेल्ने, अब चाहिँ नि अब साथी पाउन पहिला एकदम क्लोज भएको साथीहरू पनि टाढा टाढा हुँदै गयो। गर्दाखेरि अब गल्फ सुरु गरेपछि फेरि पहिलाको भेटाइन्छ।
साथीहरूलाई भेटाउनु त्यही भनेर।
ल अब चाहिँ नि साथीहरूले मलाई ग्रुपमा एड गर्न पर्यो। ए आज किनेर पनि ड्राइभिङ रेन्जमा गएर यसो हानेर आइयो। अनि मेरो गुरु चाहिँ नि काजी शेर्पा साहब हुनुहुन्छ। उहाँ साहबले चाहिँ नि उहाँ बिहान लेसन लिएर थ्योरी अनि पुरा उस गरेर यो सामान किनेर ड्राइभिङ रेन्जमा गएर पनि हान्नुभयो। साहबलाई धन्यवाद। त्योभन्दा पनि पहिला त कति साथीहरू आएको थियो कि मेरो स्पेयर छ, डन्डा छ, ल लगाएर खेल। तर के भयो भने फेरि त्यो हामी भेट्दाखेरि कुरा हो नि, तर फेरि पछि चाहिँ बिर्सिँदो रहेछ क्या।
साथीभाइहरूले अब भेट हुँदाखेरि चाहिँ ल राजेश, मेरो एक्स्ट्राहरू छ त्यो लगेर खेल भन्ने होइन कुरा हुँदाखेरि फेरि त्यो दिनमा भेटबाट फेरि छुटेर आफ्नो घरमा आयो, आफ्नोकै घरमा फेरि बिर्सिजाने होइन, त्यस्तो भएन।
अस्ति साहबसँग त्यो बिहामा कुरा भयो, त्यो भएको त फोन गरेर ल आउनु कि आउनु भनेर।
कहाँ दाइले यस्तो गर्नुहुन्छ त? दाइ भनेको त दाइ हो नि, काजी दाइ भनेको जे भन्नु।
पहिला अब हो त्यस्तो साथीभाइले पनि फोन गरेर उस गरेको भए अब उस भइहाल्थ्यो होला, अलिकति म जाग्थ्यो होला। साहबले त फोन गरेर ल गरेको गरे, ल आउनु, कहिले फुर्सद छ घर आउनु भनेर त्यसो भन्नुभयो।
हो, त्यस्तो एउटा मान्छे चाहिन्छ क्या।
हो, त्यो भएर पनि फेरि टाइम पनि राइट टाइम पनि
यत्तिकै त्यो भेट्ने बेलामा चाहिँ ल गरिहालौँ है, ल गर्नुपर्छ भनेर त त्यो बाहिर भेट्यो गर्नुपर्छ भन्यो, ए कहाँ कहाँ प्लान बन्छ, तर आफ्नै घर गएपछि सिद्धिन्छ के। घर गएपछि चाहिँ फेरि के अरे किप इन टचमा हुनुपर्छ त्यो कुरामा चाहिँ, नत्र हुँदैन। ओके, ल ल ल, वेल डन।
ल सुरु गरियो। अब चाहिँ नि फेरि पहिलाको साथीहरू भेटाइन्छ ल।
ठिक छ त। नयाँ हो यो?
ए नयाँ हो, के हानेर पनि आएको
ल हानेर राखेर किन्नु भएको अरे। म चाहिँ हेर्नु साथीहरू है, खै अब के हो, अब अरूको त अब हुन त आफ्नो आफ्नो बानी हो, आफ्नो आफ्नो उसो होइन विचार हो।
प्लास्टिक पनि।
मलाई चाहिँ यो छोरा मान्छे चाहिँ यो छोरी मान्छे जस्तो घरमै बसिराख्ने हुन्छ नि, काम गयो कामबाट आएपछि सोफामै बस्ने, टिभी हेर्ने, घर रुङ्ने, मलाई खासै धेरै त्यस्तो छोरा मान्छे चाहिँ अलिक मन पर्दैन क्या।
अब यस्तो
मलाई केटा मान्छे भनेको चाहिँ अलिकति हुन्छ, आफ्नो जिम्मेवारी निभाइन्छ घरमा होइन, बच्चा फ्यामिली यताउता बुढी, तर पनि एउटा हुन्छ नि छोरा मान्छेको, मलाई चाहिँ यस्तो गएको आउटिङ गएको साथीभाइहरूसँग ग्यादरिङ गर्ने, बाहिर जाने, मलाई ओ बुढी ल आज मेरो यस्तो प्लान छ है भनेर साथीभाइसँग हिँडेको चाहिँ मलाई साह्रो मनपर्ने। तर मेरो बुढोले नगर्ने, मेरो बुढो खालि काम, घरमा आयो सोफामा टिभी, अनि भगवान् भन्थेँ कि मैले। अनि म चाहिँ फेरि साथीभाइ भने चाहिँ बाहिर एकदमै हिँड्नु पर्ने, यस्तो हेर्दाखेरि चाहिँ हुन्छ नि बुढो र बच्चालाई घरमा छोडेर म मात्रै कुदेको जस्तो देख्ने कि। तर मलाई जस्तो खुसी कसलाई लाग्यो होला कि बुढोले गल्फ खेल्छु भन्दाखेरि, मलाई यति खुसी लाग्यो।
है होइन, तिम्रो चाहिँ नि अब हुन्थ्यो के अरे, मेरो चाहिँ नि फ्यामिली फर्स्ट हुन्थ्यो। अब चाहिँ नि
त्यही भएर म एकदम धेरै खुसी छु साथीहरू। आज बुढोले चाहिँ फाइनली मैले भनेको कुरा मान्नुभयो धेरै वर्षपछि भन्ने। अब बाहिर हिँड्दा साथीभाइसँग हिँड्नुपर्छ नि त।
यो किनेको आधा पैसा बुढीले पनि हालिदियो है मलाई।
मैले हाफ पैसा चाहिँ मैले बुढोलाई चाहिँ एज अ गिफ्ट दिएको, किनभने म एकदमै खुसी भएर।
कि हाफ चाहिँ नि
अब लाइफमा के छ त नि, अनि अब फ्यामिली अब जति टाइम दिनु दिइसक्यो, अब साथीभाइ भनेको साथीभाइ पनि हुन्छ क्या एउटा, त्यही भएर रमाइलो गर्नुपर्छ लाइफमा चाहिँ। धेरै सपनाहरू पुरा हुँदैन कि बुढा, तर पुरा गर्न सक्ने सपनाहरू चाहिँ गर्नुपर्छ क्या बिस्तारै बिस्तारै। ल यसमा चाहिँ मेरो फुल्ली सपोर्ट छ। पछि त बुढा हिँडेको हिँडेको गएर मै रिसाएर आएको अरे, कति गल्फ कति गल्फ हो, घर बस्नु पर्दैन भनेर मै भरे त मै रिसाएर अरे। त्यस्तो त हुँदैन।
अब खाना साना सबै त तिमीले बनाउने अब।
मलाई थाहा छ, मलाई त्यस्तो कुनै प्रब्लम छैन, केही छैन, केही प्रब्लम, म खुसी छु।
ल तिम्रो छ
ल इन्जोय, अल the best. पुरा छिटो जितेर अनि उता के अरे उस पनि भएर के अरे कस्तो मेम्बरसिप त्यो सबै लिएर यता गरेर घरमा के थाहा, म ट्रफी पनि आइपुग्छ कि घरमा के थाहा।
त्यो चाहिँ बिस्तारै बिस्तारै ट्रफी त पर्दैन, पहिला त सिक्नु पऱ्यो नि।
एउटा कोही एउटा उस नि त त्यसो। ल ल अल the best श्रीमानज्यू।
ल
अरू केही भन्नु छ हजुरलाई?
छैन अरू त एकदम।
खुसी हुनुहुन्छ होला नि? ल ठिक छ। ल हाम्रो काजी दाईलाई thank you so much भन्नुपर्छ। ए मेरो बुढालाई ए बल्ल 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 भन्यो भने हजुरले तानेर लानुभयो दाई, हजुरलाई चाहिँ मेरो मनैबाट धेरै धेरै धन्यवाद छ। हजुरले गर्दा नि राजेश बल्ल यसरी निस्किनु भएको, न त कहाँ निस्किन्छ र। ल है त, ल धेरै धेरै माया अनि सपोर्ट छ अरे श्रीमानज्यूलाई।
ओके
ल अब त्यहाँ के अरे झार काट्न सुरु भइसक्यो। यो भित्र गरौँको छ होला, लानु न।
छैन, हल्का छ।
हल्का छ, मैले पनि बोक्न सक्छु।
तिमी पनि खेल्ने अब अलि पछि।
बुढोले मलाई पनि सिकाउला जस्तो छ, म बोकेर लान्छ। यो के सबै मरेको झार, के झार काट्ने हो बुढो?
अनि एउटा दुइटा लामो छ कि
एउटा दुइटा लामो छ, मरिसकेको छ।
यो साल यस्तै भयो, अर्को साल चाहिँ नि,
यहाँ झार रोप्नुपर्छ है।
यो साल त हुँदैन,
अनि अर्को साल के यहाँ एकजना बहिनीले चाहिँ यहाँ भन्नुभएको छ, दिदी हजुरको गार्डन यस्तो राम्रो छ, झार रोप्नु न भनेको थियो।
अर्को साल चाहिँ
हामीले तर पहिला त रोपेको हो नि त बुढो है, पहिला रोपेको,
होइन, यो साल चाहिँ नि यसले गरेर पनि सामानहरू थियो त्यत्तिकै उस भयो, ढिलो भइगयो।
त्यही भएर अलिक रोप्नु पाएन। अर्को वर्ष चाहिँ रोप्ने होइन।
अर्को साल चाहिँ नि दुबो ल्याएर अनि टप सोयल ल्याएर उस गरेर बनाउने प्लान छ।
अनि यिनीहरू पनि अलिक उस गर्ने होला नि। यो चाहिँ किनभने यस्तो भयो कि यहाँ चाहिँ नबारेर मलहरू राख्दा पनि राम्रोसँग सबै सबै बगेर आयो कि यता, बुझ्नुभयो?
त्यो चाहिँ नि अब बिस्तारै हुन्छ, मेन गरेर त्यो झार
त्यस्तो हुँदो रहेछ। ल ठिक छ। झारे खै म त्यो मेसिनभित्र लान्छु।
ल भित्र लैजाऊ त, बोक्ने प्र्याक्टिस पनि हुन्छ तिमीलाई।
बोक्ने प्र्याक्टिस चाहिँ कता हो?
त्यही हो,
पछि म पनि खेल्छु कि यस्तो गरेर यस्तो यस्तो गरेर निकाल्न मिल्छ।
तिमी पहिला पहिला अब मसँग यसो बोकेर हिँड्ने प्र्याक्टिस, त्यसपछि।
म चाहिँ तपाईँको यो बोक्दै हिँड्छु, म यो तपाईँको बोक्दै हिँड्छु यसरी। बुढो चाहिँ अगाडि अगाडि, म चाहिँ यो बोक्दै जाने। यो उस भयो क्या, मैला भएर क्या भित्र काम लगाएको।
यो धुलो उड्यो।
धुलो उड्यो कि यो लुगा उठाएको पनि टाइडी गर्नुपर्ने छ हौ। के हो? यहीँ राख्छु म। छोरा हेर्न आएको नि, छोरालाई हेर्न आएको नि, छोरालाई बोलाएर हेर्न ल्याएको मैले। कस्तो लाग्यो नि? हो, उताबाट हेर नि, के हो? राम्रो देखेछ। अब बाबा खेल्न जाँदाखेरि कि तिमी कि म भएर चाहिँ बोक्न जाने, बोकेर बाबालाई हेल्प गर्ने रे। राम्रो लाग्यो? खोइ 12 कति हन्ड्रेड, कति हन्ड्रेड पऱ्यो रे भन्दै हुनुहुन्थ्यो। ल। यिनीहरू सबै यिनीहरू कभर हो बाबु। राम्रो छ है। त्यो उ त्यो माथि लिएर जाऊ अनि जाँदाखेरि त्यो लुगा टाइडी गर बहिनीलाई भनेर। ल ठिक छ, बाई। म चाहिँ साथीहरू अहिले यस्तो अवतारमा देखिरहनु भएको छ, भर्खरै चेन्ज गरेँ किनभने आज मन्डे हो। अनि मन्डे चाहिँ म 1 घन्टा योगा जान्छु। अनि योगा जानको लागि रेडी भएको। यो चाहिँ घाम लागेर टोपी ओढेको हो नि त, नओढे पनि, अब भित्र त नओढे पनि हुन्छ। यस्तै छ, मेकअप छैन, त्यही भएर मेबी निदा जस्तो देख्यो होला, निदा जस्तो कस्तो हुँदैछ। सो म चाहिँ अब खाना छोराछोरीले बनाइदिन्छ अरे आज होइन, छोराछोरीले बनाइदिनुहुन्छ अरे। सो म चाहिँ अब कति बजी यहाँ 5:08 भएको छ। म चाहिँ अब योगा जानेलाई चाहिँ यो यस्तो गरेको, योसँग फोटो खिचेर चाहिँ होइन, तर यो अहिलेको भन्दा योसँग चाहिँ सुहायो होला यहाँ। बाबा होइन, बाबालाई मैले भनेको कि बाबालाई आउनु भनेर। मेरो बुढो पनि जिम जाने रे क्या साथीहरू, बुढो जिम जानुहुन्छ, म चाहिँ योगा जान्छु। अब छोराछोरीले खाना बनाइदिएपछि अब त्यही त नि, यतिकै अब किन बस्ने, टाइम किन वेस्ट गर्ने भनेर चाहिँ। बुढोको सुरु भएर।
जिम जानु पऱ्यो नि फेरि, जिममा पनि जोइन छ होइन।
बुढोको त के भने पछि त कपालै छैन त टाउकोमा त। कपालै छैन त। बुढोको बेइज्जत भयो अरे इन्टरनेसनल।
कहाँ पछाडि
पछि पातलो छ क्या, त्यो टुप्पी हुन्थ्यो यस्तो त घुमेकोमा।
कपालले त्यो टोपी लगाएर।
त्यही हो साथी, अब बुढो जानुहुन्छ बाहिरको जिम, किनभने अब क्याम्पभित्र not allowed, हामी चाहिँ क्याम्पभित्र काम गर्ने भएर हामीलाई चाहिँ त्यहाँ जानु पाउँछ, त्यहाँको मेम्बरसिप बनेर, त्यही भएर हिँडेको बुढाबुढी।
जिम जानु पऱ्यो एकछिन।
खै त आउनु नि त बुढाबुढी, ल रेडी भएर ल इन्जोय तपाईँ तपाईँको जिममा, म त मेरो योगामा इन्जोय गर्छु, मलाई इन्जोय हुन्छ योगामा।
ल जाऊ।
ल साथीहरू, अब आफ्नो आफ्नो बाटो हो क्या फेरि। उहाँ चाहिँ हिँड्नुभयो, उहाँ चाहिँ हिँड्नुभयो आफ्नो गाडीमा, म चाहिँ हिँडेँ मेरो। ल साथीहरू, अब आजको भ्लग त ऱ्यान्डम भ्लग भइहाल्यो होइन, त्यही हो। अलिकति हुन त it's not big कुरा त होइन, होइन। अब कतिलाई अब यस्तो सानो कुरा पनि के भन्ने हुन्छ, तर मलाई चाहिँ साँच्चै हो आँटीको सपना चाहिँ आज आएर पुरा भयो कि साथीहरू। I'm so happy, एकदमै खुसी छु। यस्तो पनि हुँदो रहेछ, बुढोले के गर्दाखेरि बुढीलाई यति साह्रो खुसी मिल्ने भन्ने पनि हुँदो रहेछ। सो म एकदम धेरै धेरै खुसी छु, त्यही भएर मैले यो मेरो खुसीको कुरा चाहिँ हजुरहरूलाई मैले सेयर गरेँ होइन। जे होस्, I hope हजुरहरूले चाहिँ हाम्रो खुसीमा हजुरहरू पनि खुसी हुनुभयो होला, अनि हामीलाई यस्तै माया अनि हामीलाई यस्तै ब्लेसिङ दिनु होला, अनि हामी हाम्रो फ्यामिली यसरी नै सधैँ सुख दुःख जस्तो पल आउँछ सँगै एकजुट भएर बस्न सकौँ होइन। त्यही हो साथीहरू, त्यही भन्दै अब म चाहिँ जान्छु अब हिँडेको। हजुर पनि राम्रोसँग बस्नु होला, स्टे सेफ, स्टे हेल्दी होइन त। See you another vlog है। सबैलाई धेरै धेरै माया।